यो संरचनाहरू जो चाहिँ अब कुन कुन प्रयोग गरेर देखाउनुहुन्थ्यो त्यो बेला चाहिँ यो छ नि जो अहिलेको बाँकी रहेको संरचना।
यो धनसार हो, यो धान टन्नै धान पुरै भकारी थियो काठका टन्न।
हजुर, यता। हजुर।
7 सालमै सिद्धियो।
ए, 7 सालमा सिद्धि।
सल्यान लुट्न जाने भनिकन, कब्जा गर्ने भनिकन दाङबाट आयो, भोगाल आयो त्यही।
हजुर। नमस्कार, हामी यति बेला त्रिवेणी गाउँपालिका 4 को ऐतिहासिक यो फालाबाङ दरबारको एउटा संरचना भएको ठाउँमा आएका छौँ र यो एउटा चाहिँ ऐतिहासिक राजाहरूले एउटा राज्य गरेको एउटा ठाउँ र इतिहासकालमा एउटा फालाबाङ दरबार जो केही समय पहिलासम्म पनि अस्तित्वमा थियो र यसको संरचनाहरू आज चाहिँ थोरै भए पनि संरचनाहरू चाहिँ अस्तित्वमा छ। यो विषयमा हामीले अलिकति चाहिँ यहाँको स्थलगत अध्ययन, यहाँका चाहिँ अब पुराना चाहिँ हामीले पाकाहरूको विषयमा पनि यहाँको चाहिँ प्रत्यक्ष चाहिँ दरबार देख्नुभयो, राजाहरूको चाहिँ गतिविधिहरू देख्नुभयो, उहाँहरूसँग पनि केही कुराकानी गर्ने हामी जमर्को गरिराखेका छौँ। यो एउटा चाहिँ पुरातात्विक ऐतिहासिक एउटा महत्त्व बोकेको चाहिँ एउटा स्थल पनि हो। यसको संरक्षण अभाव बिना दरबार चाहिँ ध्वस्त भइसकेको छ भने दरबारीहरूले प्रयोग गरेको, राजाहरूले प्रयोग गरेको यो सानो चाहिँ धानहरू राख्ने बगारी अथवा चाहिँ भरियाहरू राख्ने त्यस्तो टाइपको चाहिँ एउटा चाहिँ सानो संरचना चाहिँ अझै पनि बाँकी छ। यसको संरक्षणका निम्ति पुरातात्विक विभागहरूले, ऐतिहासिक विभागहरूले, सरकारले पनि यसलाई एउटा चाहिँ ऐतिहासिक पर्यटकीय रूपमा विकास गर्न सक्ने खालका ठुला सम्भावनाहरू पनि छन्। यसतर्फ चाहिँ ध्यान दिनु पनि जरुरी छ होइन। यसको निम्ति पनि हामीले विभिन्न प्रकारको अध्ययनहरू पनि गरिरहेका छौँ। त्यसको निम्ति हामी आज चाहिँ यहाँ फालाबाङको एउटा दरबार, ऐतिहासिक दरबार जो हामी सबैले सुनेकै नाम, यो एउटा धेरै ठुलो इतिहास बोकेको दाङको पश्चिम बेल्टको भूभाग र सल्यानको पश्चिम बेल्टको भूभाग यहाँका राजाहरूबाट सञ्चालित हुने र घोडामा चाहिँ यहाँबाट तुलसीपुर सवार गरेको इतिहास पनि हामीले हेर्न सक्छौँ। घोडामा तुलसीपुर गर्ने राजाका भारदारहरू, राजाका चाहिँ सैनिकहरू अथवा चाहिँ सुरक्षा चाहिँ सम्हालेका सबै चाहिँ घोडामा चाहिँ सवार गर्ने गरेको पनि हामीले चाहिँ इतिहासहरू सुनेका गरेका छौँ। त्यस कारणले यो विषयमा अलिकति थोरै चाहिँ दरबारको विषयमा बुझेका यहाँको चाहिँ स्थानीय बुवा पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, नमस्कार। के नाम होला हजुरको?
मेरो टेकबहादुर भण्डारी।
ए, टेकबहादुर भण्डारी। हजुरले दरबार चाहिँ प्रत्यक्ष रूपमा देख्नुभयो राजाहरू सब?
भित्र हामी दिल्ली गयो बन्द, यहाँ हतियारहरू त भए छारे अझ उहाँको पनि छ माथि माथि दरबार अहिले देखेको स्थिति।
हजुर हजुर। अनि राजाहरूसँग पनि हजुरको भेटघाट भयो?
त्यो काला राजाको पालिको हतियार।
ए, राजाहरूसँग भेटघाट भयो कि हजुरको राजाहरूका नाति छोराहरूसँग भेटघाट भयो?
राजासित हामी अलि सानै थियौँ, राजाहरू देखा।
हजुर हजुर। ए, हजुरले देख्ने बेला यहाँ कस्तो थियो खास संरचनाहरू कस्तो खालको थियो?
राम्रो थियो, राम्रो थियो। एउटा भित्र चोकमा एउटा अमरैको बुटो थियो, खुब मिठो अमरैको फल थियो।
हजुर।
एउटा यतापट्टि लाइन पुरा नाच गर्थ्यो, पर्दा लागेको नाच त्यो बजाउने
हजुर, नाचघर होइन? मान्छेहरूको जमघट आवत जावत एकदम हुने।
राम्रोसित बस्ने पर्दा थियो।
हजुर
त्यो हार्बिनी भन्छ हामी, ठुलो पेनु भन्छ त्यसलाई, त्यो बजाउने थियो।
हजुर हजुर। ए ए गोराई।
त्यो घोरै छ अहिले, घोराको फौजी जो बस्छ के छ भन्ने मैले सुनेको
हजुर। ए, कति जनजाति मान्छेहरू हुन्थ्यो यहाँ तपाईँहरू देख्ने बेला?
मान्छे।
ठुलै जमघट हुन्थ्यो आउने जाने भेटघाट?
राजा हामी अलि जान्ने भएपछि राजाहरूले छाडिसक्न आँटेका थिए, एक दुई वर्ष त्यस्तो।
ए, राजाका नातिहरूसँग, राजाका चाहिँ सन्तानहरूसँग हजुर हजुरको भेटघाट हुन्छ अहिले पनि?
उनीसित भेटघाट हुन्थ्यो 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 उनीसित भयो।
अहिले पनि आउँछन् होइन यता?
पराएर आएको थिएँ होइन, गाडी लिएर आएको थिएँ
ए, उनीहरूको बसाइ अहिले चाहिँ काठमाडौँमै छ?
काठमाडौँ दिल्ली बजार।
ए, दिल्ली बजारमा। ए, अनि यो संरचनाहरू जो चाहिँ अब कुन कुन प्रयोग गरेर देखाउनुहुन्थ्यो त्यो बेला चाहिँ यो छ नि जो अहिलेको बाँकी रहेको संरचना?
यो धनसार हो, यो धान टन्नै धान पुरै भकारी थियो काठका टन्न।
हजुर, यता। हजुर।
7 सालमै सिद्धियो।
ए, 7 सालमा सिद्धि।
सल्यान लुट्न जाने भनिकन, कब्जा गर्ने भनिकन दाङबाट आयो, भुवाल आयो, त्यही धान कुटाउने गराउने, त्यसैले खसी किन्ने, त्यसैले घिउ किन्ने, त्यसैले गर्ने, खाइ सिद्ध्याइदिए।
हजुर। राजाहरूले कस्तो खेतीपाती नै गर्थे कि धान चाहिँ अरू उठा करहरू उठाएर जम्माउने?
नै फेरि उतै पाएकोबाट स्पष्ट त्यही हो, त्यही हो।
ए अनि दरबार चाहिँ यसको उतापट्टि होइन ठ्याक्कै?
उता पुरै त्यो धुम्काभरि सबै हो,
यो पुरै चाहिँ त्यसो भए पुरै गोदामै घर हो, यो
यो गोदाम हो।
यो गोदाम हो।
पुरै गोदाम घर। ए सैनिक पुलिसहरू जस्तो सुरक्षा गर्ने मान्छेहरू उतै बस्छ कि?
किन नभयो नि बस्नु। सुनि अघि फेटा बाँध्ने पुलिस हुन्थ्यो अरे, कालो फेटा बाँध्ने पुलिस, सिपाही हुन्थ्यो, पुलिस नै सिपाही हुन्थ्यो।
हजुर सिपाही सिपाही।
तिनी यता त्यता काम पऱ्यो भने तिनी दौड्ने,
हजुर तिनीहरूसँगै जाने।
पोगरी किन ल्याउने मान्छे।
ए हजुरले यताको सामान चाहिँ दाङ लाग्ने बेला पनि गर्नुभयो काम
यो हतियारहरू बोक्यौँ, घोराइ सारे।
बोक्नुभयो?
यहाँको अझ उहाँको त पत्थरवाला बन्दुक थियो, उहाँ कालो राजा पालेको।
ए काला राजाको।
उसलाई त हामीले देखिनौँ राजालाई त। हतियारहरू देख्यौँ, तोपहरू थिए, सब पुरै हतियारहरू थिए। दसैँ दसैँमा बाहिर निकाल्ने, पूजा गर्ने, वनमोहे काट्ने, अनि भित्र राख्ने।
हजुर। ए अनि तुलसीपुरबाट चाहिँ राजाहरू आउने बेला त पुरै घोडामा आउने, लाइन लाग्ने, लस्कर लाग्ने टाइपको थियो अरे होइन?
थियो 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 थारूहरू टन्नै।
लाइन लागेर आउने राजाहरू। ए अनि दरबार भएको ठाउँ चाहिँ उतापट्टि होइन? हाम्रो चाहिँ फालाबाङ दरबार ऐतिहासिक दरबार अवस्थित थियो र यसको संरचना चाहिँ सामान्य चाहिँ गोदाम संरचना छ। यो जग्गा चाहिँ बुवा अहिले राजाकै सन्तानको नाममा
राजै सन्तान।
छ होइन? ए यो हेर्ने जिम्मा चाहिँ राजाले चाहिँ अब अहिले चाहिँ यहाँ सम्पत्ति बाँध्ने त्यहाँ जिम्मा दिनुभएको छ राजाको सन्तानहरूले, त्यही भएर चाहिँ बाँध्नु भएको छ।
त्यो राजा हामीले नपायौँ, राजाहरूले उनलाई त खुसी गर्दै दसैँमा यहाँ अब राजा गर्ने, हामी यहाँका सबैले नपाइने नानी टोली आएको।
हजुर। ए अनि यो दरबारको विषयमा हजुरलाई अरू के के थाहा छ अरू योभन्दा अरू थप?
यहाँ चाहिँ त्यही हो, नाचघर देखियो, नाचघर लामो यतैपट्टि थियो, पुरै थियो यतापट्टि।
हजुर। यतापट्टि होइन? हजुर
यहाँतिर यहाँ यतापट्टि चोक थियो, चोक त्यो अमरेको रुख थियो,
हजुर। ठुलो।
ठिक्क ठिक्कको ठुलै थियो।
हजुर
यो चाहिँ खोल्ने थियो, वरिपरि वरिपरि घरै थियो, घरै भित्र बार्दली बार्दली जता पनि जानु भन्ने थियो।
हजुर। ए
बार्दलीबाट बाहिर बाहिरबाट कोठा कोठा जाने।
हजुर हजुर। ए ठिक छ बुवा, हुन्छ, जानकारी दिनुभयो, धन्यवाद। हजुरको एकपटक नाम भनिदिनु न फेरि
मेरो टेकबहादुर भण्डारी।
एक बार भन्दा। कति वर्ष हुनुभयो अहिले?
मेरो खास नागरिकतामा 93 छ, म 92 सालको हो।
92 साल। ए हजुरको घर चाहिँ यहाँ नजिकै?
92। त्यति अहिले पुरानो दरबार पनि हेर्नु होला नि। ऊ के त ऊ त्यो उयो दसैँ घर छ देखियो हो, त्यहाँ कति राम्रो छ।
हजुर हो।
अघि राजा टाकुरामा बस्ने थियो नि, बुढो टाकुरे राजा भन्ने, यो कालो राजा भन्थे कि
हजुर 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 हजुर। यो अहिले बजार, यो बजार चाहिँ यो के नाम, पुतली बजार होइन यो
हामीले त देखिनौँ कालो राजालाई त। यो पुतली बजारै दरबार हो क्या अरे, नाम दरबारको पुतली दरबार भन्ने नाम हो क्या अरे।
दरबार? ए पुतली दरबार भन्ने नामबाट यो बजार चाहिँ अहिले भर्खर भर्खर नयाँ बजारको रूपमा स्थापना, पहिला थिएन बजार त्यस्तो।
यो पछि हो, पछि यहाँ थिएन।
ए पहिलो बजार चाहिँ तुलसीपुरै।
राजैले कब्जा गरेको जग्गामा यहाँ अरू घर हाली बस्ने दोकान हाल्ने कुरो छैन। हाम्रो ऊ त्यो दारापट्टि त्यो बजार राजाको पालिको हो।
ए अनि ए पछ्यौँलो राजा यो।
यो सोल्जरी राजा भन्थ्यौँ, पछिल्लो राजा यिनले कब्जा गरे काला राजाको।
ए हजुर। अब चाहिँ यो के लाग्छ त हजुरलाई, यो चाहिँ दरबार जो ध्वस्त भयो गर्दा यो एउटा हाम्रो एउटा इतिहास, पुर्खाहरूको एउटा चाहिँ इतिहास हो, यो सबै जोगिएर आज भयो भए देशैभरिबाट मान्छेहरू राजाहरू कस्तो थियो अवस्थिति सबै कुराहरू हेर्न आउँथ्यो र पर्यटकहरू बाहिरबाट आउने एउटा रोमाञ्च हुन्थ्यो।
आउँथ्यो
यो अब ध्वस्त भयो।
जस्तो भन्नु
अब यो चाहिँ संरक्षणको निम्ति अथवा यसलाई चाहिँ पुनर्निर्माणको निम्ति अथवा फेरि दरबारको एउटा चाहिँ यस्तो दरबार थियो भनेर बनाउनु उस्तै उस्तै टाइपको बनाउन सक्ने सरकारको पहल गरिदिए हुन्थ्यो भन्ने विचार लाग्छ कस्तो?
हो नि हो नि। त्यो त्यो यो पुतली दरबार भन्ने चाहिँ यस्तो हो, खोजिदिएपछि राम्रो हुन्थ्यो,
भनिदिएपछि जे होस् तपाईँहरूलाई चाहिँ खुसी हुन्थ्यो होइन, उनीहरूको एउटा उत्तरार्ध अवस्थामा भयो भने
खुसी हुन्थ्यो, राम्रो। हामी त खुसी छौँ खोज्ने
हजुर भन्नुपर्छ भन्ने चाहिँ कुरा छ तपाईँको। किनकि यो एउटा इतिहास पर्यटन सबै कुरा बोकेको एउटा पुर्खाको इतिहास हो।
पुर्खा हो
यो जोगिँदा यो बन्दा एउटा पुर्खाको चाहिँ इतिहास हेर्न सकिने बुझ्न सकिने विशेषताहरू हुन्छ यसमा,
हुन्थ्यो। हामीभन्दा पछाडिकाले पनि देख्छ।
देख्न सक्थ्यो। त्यो कारणले बन्दिया राम्रो हुन्छ भन्ने नै लाग्छ हजुरलाई।
ल।
ए ल हस्, धन्यवाद हजुरलाई।